सौता मेरी बहिनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी, मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
सुत्नुभयो? ल, के भयो तपाईँलाई? किन छटपटाएर उठेको? अलि पर जानु त, सुत्नु उतापट्टि, म यता सुत्छु।
सुत्दिनँ म।
ल, के भन्नुभएको?
कि तिमी यहाँ सुत, म उता जान्छु, कि तिमी उता जाऊ, म यहाँ सुत्छु।
के भएको छ तपाईँलाई? सुन्नु न, के भएको छ तपाईँलाई? आजसम्म त कहिले यस्तो गर्नुभएको थिएन त, अनि सधैँ सँगै सुत्ने गर्नुहुन्थ्यो, फेरि किन जान लाग्नुभएको?
हो, सँगै सुतेका थियौँ र सँगै सुत्थ्यौँ, तर आज सुत्दिनँ। आजसम्म तिमीले कुनै गलत काम गरेको थिएनौ यो घरमा, तर तिमीले आज मेरो नाक काट्यौ।
होइन बुढा, त्यस्तो नभन्नु न। मैले हजुरको नाक काट्ने त्यस्तो केही काम गरेको छैन। मैले त्यो पैसा।
बस भयो, त्यो पैसा माइत जानु छ, माइत जान खर्च टन्न चाहिन्छ र माइत गएर टन्न खर्च गरौँला, अनि पैसा टन्न खर्च गरेपछि माइतमा इज्जत धेरै हुन्छ भनेर तिमीले त्यो पैसा लिएको होइन? सबै कुरा थाहा भइसक्यो मलाई। र तिमीले पैसा लिएको हो, मैले चोरेको हो भनेर आफ्नो गल्ती पनि स्वीकारिसक्यौ, बुझ्यौ?
बुढा, आज आएर तपाईँले यस्तोसम्म भन्न सक्नुभयो।
भन्न सक्नेको कुरा छ यहाँ। तेरो कारणले गर्दा घर परिवार सबैजना मसँग चिडिएका छन्। मेरो देउता जस्तो ठुलोबा, मलाई चाहिँ त्यस्तो माया गर्ने ठुलोबा आज मसँग एकमुख बोल्नुहुन्न। यो सब तेरो कारणले हो, बुझिस्?
अझ गाली गर्नु न, गाली गरेर थाक्नुभयो। राम्रा नराम्रा कति गाली गर्नुपर्छ, सबै गाली गर्नु। अझ घरका मान्छे सबैलाई खनिनु भन्नु। मलाई त बुझ्ने नै को छ? मलाई बुझ्ने भनेको मेरो बहिनी त थियो, आज पनि यो घरमा छैन बहिनी।
तेरा बहिनीले त तँलाई बुझिहाल्छ नि, बहिनी कसको तेरो होइन? दिदीको माया लाग्छ, गएको आँसु झारेर देखेपछि अनि बुझिहाल्छ नि, राम्रो नराम्रो के मतलब त्यसलाई, होइन? रो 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 न, रोएर साहिलो बोल साला।
यिनीहरू सुत्ने बिस्तारा मुनि हेर्दाखेरि गुलजमा कुटुरो पारेर सिरानीको खोलभित्र लुकाएर राखेकी रहेछ। मलाई माइतमा यसो आवश्यकता परेको थियो, त्यही भएर मैले अलिकति झिकेर लुकाइदिएँ ठुलाबा ठुलिआमा भनेर आफै स्वीकारी।
अनि आमै, तिमीलाई तिमी बुहारी फुलमाया कस्तो लागिरहेछ उसको बोली वचन आनी बेहोरा?
है। कस्ती छ भन्नु आमा, सबै काम म गर्छु भन्छे, त्यत्रो पेट हुँदाखेरि मलाई केही गर्न दिन्ने, अझै के थाहा हुन्छ र?
त्यही त नि, अब उसले त भन्छ बिचरा बुहारी हुँ घर कि भन्ने ठानेर सबै काम मैले गर्नुपर्छ भन्ने लाग्यो होला। उसले काम गर्छु भने पनि आमा तिमीले गर्न दिने होइन नि, अब अहिले त मैले दिइराखेन, फुलमाया नगर भनेर रोकी छु। म गइसकेपछि पनि फुलमायालाई काम गर्न दिने, जे पाए त्यही गर्न दिने होइन नि, नगर मैले गर्छु भन्ने। अहिले तिमीले बुहारीको ख्याल राख्यौ भने, बलिबाङ्गी बनायो भने पछि उसले तिम्रो ख्याल राख्छ कि बुढी माउ?
गर्छु गर्छु, त्यस्तो साह्रै निष्ठुरी पनि छैन के तेरी आमा, पिर नगरी।
मलाई थाहा छ आमा, तिमी र ममा फरक त खासै छैन होइन। हुन त अब मेरी आमा तिमी हौ, तिम्री आमा म त होइन। अब तिम्रै गुण सरेको होला ममा पनि, तर झनक्क झनक्क रिसाउने बानी चाहिँ अलिकति सुधार है, म त भन्दिनँ ल।
पिर नगर छोरी, पिर नगर, माया गरेर राखौँ न बुहारीलाई।
माया गर्नुपर्छ। आमा तिम्रो बङ्ग बङ्ग लात त हान्ने बानी त छैन नि निदमा?
है हान्दिनँ हान्दिनँ, आफ्नै छोरीलाई खुट्टा हानौँला त म, पाप लाग्छ नि।
त्यही त, छोरीले हान्दा त पाप लाग्छ नि, झन् नाति नातिना हान्यो त आमा महापाप लाग्छ, त्यही भएर भनेको मैले।
हँ, के भने कि तैँले? को नाति नतिना?
बस अब मैले यत्रो कुरा भन्दा पनि तिमीले कुरा बुझिनौ है आमा। खुलस्त पारेर अब मैले पनि कसरी भन्ने खै, कस्तो लाज लाग्नु त। छ्या!
भन्न, के भन्न खोजे कि?
आमा म दुई जुगी भयो कि?
हँ,
अँ लाज लाग्यो मलाई त।
तैँले चाहिँ कसरी थाहा पाइस्?
तर कसरी थाहा पाउनु नि आमा, खासमा हिजो मलाई वाक्क वाक्क आयो होइन, अनि त्यसपछि मैले वाकेको फुलमायाले देखेको छु नि, फुलमायाले ए दिदी कुरो त खुसीको हो जस्तो छ नि, के हो भन्यो। मैले के भने कि फुलमाया भनेको, मलाई पनि यस्तै भएर आज यस्तै भयो कि भनेको थिइन् क्या, त्यही भएर।
हिजो मात्रै मैले पुरा गरेकी थिएँ, भगवान्ले मेरो पुकार सुनिदिनु भयो, धन्यवाद छ भगवान्लाई।
त्यही भएर यता मेरो पेटतिर हात ल्याउने लात्ती ल्याउने नगर है आमा।
ल ल, म छुँदिनँ बा, छुँदिनँ, यसो गरी सुतौँला, नछोएर छोरीलाई।
ल ल आमा,
है
तिमीलाई एउटा कुरा सोधौँ,
भन न, सोध।
तिमीलाई नाति नातिना पहिला के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
मलाई छोरी पहिलो सन्तान हो, नातिनी भयो भने नातिनी भयो भने मेरो लागि सब जुन भयो बराबर हो।
हो, जे भए पनि खुसी हुन्थ्यौ।
हो नि। म खुसी दङ्ग छु छोरी।
ल सुत अब।
ल ल ल सुत।
अहिले त धोक्रा फाला फाल हुन्छ, भाँडा चाहियो बेला हुँदैन, मल्लिएर भने धोक्रै छैन। लो यो त यहाँ पो आएर सुत्या छ त। अमर, ए अमर, अमर, ए अमर,
हजुर ठुल्बा,
के भयो यहाँ आएर सुत्या छ त?
केही पनि भएन ठुल्बा, त्यो के
अनि टनेल जानु पर्दैन आज?
जानुपर्ने।
उज्यालै भइसक्यो बाहिर। लो ल जा बाहिर चिया बनाएको ठुलो आमाले, चिया खा अनि टनेल जा। म यहाँ बोरा खोज्दै हिँडेको मल ल्याउनुलाई खोइ कहीँ पनि छैन। अहिले हुन्थ्यो नि फाला फाला, अहिले छैन।
ठुली आमा, मेरो लागि चिया होला नि, गएर ल्याइदिनु न, मलाई टनेल जान हतार भइसक्यो।
मेरो लागि चिया रे? मैले कसैको लागि चिया पकाएकी छैन। भित्र चिनी छ, चियापत्ती छ, यति दुध पनि होला। आफूले चिया खाने भए खुरुक्क भित्र जाने, चिया पकाएर खाने। आफूले पकाउन सकिन्न भने आफ्नी स्वास्नीलाई पकाउन भन्नु नि।
ठुली आमा, के बोल्नु भएको तपाईँले बिहान बिहान?
बिहान बिहान रे होइन, त निद्रामा छस् कि क्या हो अझै? बिउजे अब आँखाले हेर अलि राम्ररी। मैले भनेको सुनिनस् कि क्या हो? म फेरि भन्छु, म कसैको नोकर्नी होइन यो घरमा। मैले त मेरा बुढालाई र मलाई चिया पकाएर खाइसक्यौँ, मैले पकाएर खान दिन सक्दिनँ। ए हात खुट्टा सग्लै छन् त, आफै जाने पकाएर खाने। आफूले पकाएर खान सकिन्न भने तेरी त चोर्नी स्वास्नी छ नि, त्यसैलाई पकाउन पठाएर खा। मैले सक्दिनँ। म के तेरा घरमा नोकर्नी बन्न आएको हो र? खालि तेरा सन्तानले त मलाई नोकर्नी बनाउन थाल्यौ। पकाएर खानाले अहिले खाना खाइसकेपछि मुख पनि चुर्दे भन्ने होला, त्यो पनि मैले गरेर बस्ने? सक्दिनँ मैले केही गर्न।
ठुली आमा, मैले त तपाईँलाई चिया पकाएको छ कि दिनु मात्र भनेको थिएँ, तपाईँले त मलाई पुरा पुराणै सुनाउनु भयो।
अँ सुनाउँछ त के रे, तिमीहरू आफै गराऊ। दुधैटी स्वास्नी बटुलेर ल्याउने अनि चिया पकाइदे, खाना पकाइदे, सबै मलाई भन्ने। अब म केही गर्नेवाला छैन, त आफै गर, होइन भने खुरुक्क जाने। मैले कसैलाई चिया पकाएर खान दिने बस्ने गर्न सक्दिनँ। चट्टै नोकर्नीलाई चाहिँ गराउँछ। अझ चिया पकाएर ले अरे, मैले चिया पकाएर खुवाउँछु।
ए आमा त यता पो रहेछन्। सफा
कुखुरा खोर कस्तो फोहोर भएर सफा गर्न आएको के,
हो, कुखुरा छोडिदियो।
छोडिदिएर उता चढ्दै थियो
अनि आमा के हो, घर त सुनसान छ नि त, भाइ खै बुहारी खै?
है। कहाँ भाइ बुहारी त बिहानै उठेर गए त, बेमलिएको म्याक्सी साङ्ग्रो भयो अरे, त्यसैले सार्छौँ अनि यसो म मेडिकलमा गएर जचाउँछौँ भनेर गएका।
बस मेडिकलमा रे।
अँ
अनि तिमीले भन्यौ दिदीको पनि यस्तो यस्तो छ सँगै जाऊ भनेर, किन नभने कि?
लौ बल्ल त एक महिना भयो भन्छेस्, के जचाउनु जाने हो अहिले?
अब किन हुनु नि आमा, मेरो पेटमा पुन्टुरो हो कि पुन्टुरी हे, के छ कस्तो छ, कालो गोरो कत्रो छ भनेर जचाउन के।
हेर हेर आमाको अगाडि लाजै नमानेर कसरी भने कि 3 महिना नहुन्जेल कहाँ थाहा हुन्छ र के, यस्तो कुरा थाहा नै हुँदैन नि।
ए मेरो भुँडिया पुन्टुरो हो कि पुन्टुरी हो, के कस्तो हो भनेर थाहा पाउन 3 महिना कुर्न पर्छ। हिजो वाकेदेखि त मेरा भुँडिया के छ भनेर अहिलेसम्म तडपिसकेँ कतिचोटि, अब यो 3 महिनासम्म कसरी कट्ला आमा?
पिर नगर छोरी, यस्ता दिन त फुतु फुतु जान्छन्। 3 महिना मात्रै होइन, 9 महिना कसरी कट्यो भन्ने नि पत्तै हुँदैन नि।
खै आमा, फुत्त फुत्त 3 महिना होइन 9 महिना कट्छ भन्छौ। आफूलाई यहाँ समय कटाउनै कति गाह्रो भइसक्यो जस्तो भइसक्यो। अब मेरो भुँडी बढ्दै जाँदा कस्तो अप्ठ्यारो पनि होला है, तिमीले भने जस्तो रमाइलो पनि होला हुन त।
यस्तो कुरा तँलाई केही पनि थाहा छैन, पेटमा आइसकेछ, अब बिस्तारै आफै थाहा पाउँदै जान्छेस्।
ल हेर न यी मेरी आमा कसरी मस्की के हो के जात्रै हो। अब भुँडी मैले बोकेको कि तिमीले बोकेको? बाउको अगाडि नि यस्तै मस्की थिएन होला, मसँग मसक्क परेको हेर्न। हुन त हजुरआमा बन्दैछु भन्ने खुसीले भित्रबाट कत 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 भएर मस्की के होली होइन।
तेरो कुरा सुनेर त मलाई नै लाज भइसक्यो। जा हातमुख धुनु पर्दैन, अब चिया खानु पर्ला नि।
जान्छु नि, टोइलेट जान्छु पहिला। अब यस्ता कुरा आफ्नी आमासँग अरे कोसँग गर्ने त नि, अब गाउँलाई भन्ने कुरा भएन, दिदी घरमा छैन बस। आमा यो खबर त सर्वप्रथम मैले दिदीलाई सुनाउनु पर्ने, तिमीलाई पो सुनाएँ। हे भगवान्, मैले हिजो बेलुका सुनाउनु पर्ने, के गरेको होला के गरेको होला। मेरी आमा हो, यो खबर सुनेपछि दिदी तीन भित्ता त उफ्रिन्छ होला खुसीले। आमा फोन कहाँ छ, फोन देऊ न, दिदीलाई फोन गरेर यो खबर सुनाउँछु। अनि त्यसपछि फुलमायाको बारेमा पनि भन्नु पऱ्यो नि, बिचरा दिदीलाई त थाहै छैन भाइले कोसँग बिहा गरेको के हो भनेर। अनि फुलमायाको बारेमा नि भन्छु, दिदी अब त आमा बन्दैछस्, म दुई जिउकी भएँ भनेर खबर दिन्छु। कहाँ छ फोन?
फोन त भाइले लिएर गएको छ, कहाँ छ र घरमा?
बस फोन भाइले पो लिएर गयो। भाइ कतिखेर फर्किन्छ?
भाइहरू त साँझै फर्किन्छन् होला, हस्पिटल जान्छन्, के साट्नु छ भन्दै थिए, त्यही माथि त्यत्रो पेट छ, बिस्तारै हिँडेर आउँदा त साँझै हुन्छ होला नि।
ए भनेपछि यो खुसीको खबर मैले दिदीलाई साँझ मात्रै सुनाउन पाउने भएँ। लु त लु, सफा गर तिमीले, मलाई नि यहाँ चर्बी अत्ताइसक्यो।
ल ल।
पुरा धोक्रा थिएँ, हामीलाई चाहिँ एउटा धोक्रो भेट्दैन। एउटा मैले लु नि त धानलाई भनेको त बल्ल एउटा भेटियो ल। चन्द्रा, अमर खै बाहिर पनि छैन, भित्र पनि छैन।
टनेल
टनेल च्यानै राखेको गयो क्या?
खै चिया खाएर जा छोरा भने किमकेर मलाई खाने मन छैन ठुली आमा भनेर गयो। किन आइछ कुन?
होइन, यिनीहरूलाई के भएछ? अघि म धोक्रो खोज्न जाँदा आफ्नो कोठा छोडेर यता कुना कोठामा आएर सुतिरहेको थियो।
पल्लो कोठामा सुत्या थियो रे। के भन्यौ बुढा तिमीले? किन सुतेछ त्यसरी?
खै किन सुत्या हो, किन सुतेको अमर भनेको म त्यत्तिकै सुत्या ठुलोबा भने। मैले पनि कोट्याएर सोधिनँ।
सोध्नु पर्थेन? बुढाबुढीको झगडा परेर सुत्या हो कि बेलुकैदेखि सुत्या हो कि बिहान आएर सुत्या हो, बुझ्नु पर्थेन?
झगडा त त्यही हो, पैसा चोर्याउने हो। फेरि त्यही पैसाको न्यु लिएर अमृतासँग झगडा गरेछ कि अमर?
ए होला होला बुढा, अब त्यस्ती चोर्नी स्वास्नीसँग मिलेर बस्न कहाँ सजिलो छ र? अब 1-2 हजार हो र 40-40 हजारको कुरा हो नि। अम्मरको मन पोल्यो होला अनि त्यही स्वास्नीसँग करायो होला। कराउनु नि त पर्छ नि।
ए अलि सुस्तो बोल्न, अमृता बढी यतै कतै होली, एउटै कुरो हजारचोटि दोहोऱ्याउने हो र सुन्नु भने नराम्रो हुन्छ। खोइ अमृता बहिनी कहाँ छिन्?
मलाई के थाहा त नि त्यो कहाँ छे भनेर। बिहानदेखि त्यसको थुतुनो एकपटक पनि देखेको छैन मैले।
देखा छैन अरे। कहाँ गई त त्यो? कि बारीतिर साग तरकारी टिप्न गई?
जान्छे त्यो तरकारी टिप्न। त्यसलाई घरको कामको केही मतलबै छैन भन्ने थाहा छैन तिमीलाई? त्यो काम चोर पैसा चोर्नी। ओहो नि ओहो।
भयो चन्द्रा, जे नहुनु यो आँगनमा भइसक्यो। यस्तै यस्तै कुरा गरेर बुहारीलाई तनाव दिने काम नगर।
ल ल भयो। के तिमीले दिनभरि त्यही राक्षसनीका कुरा गरेर समय बिताउन सोचेका छौ कि क्या हो? मोल लिन सहकारी जाने भनेको होइन? जाऊ न त खुरुक्क।
ल ल जान्छु, जान भनेर त हिँडेको। तर चन्द्रा, यही विषयलाई लिएर बुहारीले यात्रा दिने काम नगर, राम्रो छ बोलेस्।
ल के ल।
ल, घरको रमिताले गर्दा म यता यतै भुल्ने। अघि म धोक्रो खोज्न जाँदा आफ्नो कोठा छोडेर यता कुना कोठामा आएर सुतिरहेको थियो। किन सुतेको अमर भनेको म त्यत्तिकै सुते ठुलोबा भने। फेरि त्यही पैसाको न्यु लिएर अमृतासँग झगडा गरेछ कि अमर?
के भयो के भयो?
अझ के भयो भन्दै रहेछ।
हेर त कति बेला भयो, के सुतिरह यति बेलासम्म? थुक्क लाज कि कुलङ्गार्नी राक्षसनी, यस्ता पनि यो घरमा बुहारी भएर भित्रिनी। बुहारी मान्छे भएपछि चाँडै उठ्न पर्छ, घरमा दैलो कुचो गर्न पर्छ, आफ्ना पहिला यसो चिया पकाएर दिन पर्छ, चिया नास्ता गर्न पर्छ, काममा जान्छ पोइ मलाई खुवाउन पर्छ भन्ने थाहा छैन। ओए राक्षसनी, मेरा छोरालाई रातभरि के भनेर गाली गरी के होस्? आफू यस्तो बिस्तारामा मजाले पुरै खाट ओगटेर सुतेर मेरा छोरालाई त कुनाको त्यस्तो बिस्तारा सुत्न लाइस है। मेरो साह्रै मन दुखेको छ, मलाई रातभरि बुढीले कराएको कराई गरी भनेर गयो। कुलङ्गार्नी, आफ्ना पहिला कसरी बोल्न पर्छ, के गर्न पर्छ भन्ने पनि थाहा छैन। उठ्नु, हातमुख धुनु, यसो दैलो कुचो गर्नु, चिया नास्ता बनाएर आफ्ना पहिला खुवाउनु, काम गर्न पठाउनु, घरमा के के काम छ गर्नु, केही पनि छैन। यतिखेरसम्म सुत्दिरहेछ। अझ मैले त कहाँ गएछ राक्षसनी भनेर आएकी त यहाँ ठपक्क बसेर निदाएको नाटक पो गर्दिरहेछ। होइन, कतिसम्म नाटक गर्न सके कि के? बिचरा त सोझो छोरो, चिया खाएर जाऊ बाबु नास्ता बनाइदिन्छु भन्दा आमा मलाई खान मन पर्ने छैन, मलाई त बाँच्नै मन छैन भनेर गभरी आँसु गराएर गयो। के भने कि के मेरा छोरालाई त्यस्तो त्यति मन दुख्ने गरी के भने कि? चोर चाहिँ आफै अनि दोष लाउने बिचरा त छोरालाई के कराएकी, किन दुःख दिएकी? घरभरिका जनलाई मुठीमा लिन्छु भने कि होलिस्, यस लिन सक्छस् तैँले अझ। यत्रो कहानी सुनाइछु म यहाँ बसेर, उता उहाँ न चुवा छ।
ठुली आमा, म रातभरि निदाएको छैन, बिहान पक्का यसो झगाएछु।
किन नझकाउनु नि, झकाइहाल्छस् नि। घरका सबै परिवारको निद्रा उडाएर आफू चाहिँ सुत्ने, घरका सबैजनालाई मुखा आएको भन्ने, अनि जे पायो त्यही गर्ने, अझ निदाएको नाटक गर्ने।
मैले केही पनि भनेको छैन ठुली आमा आजको छोरालाई, उहाँले आफै मलाई उल्टै गाली गर्नुभएको।
गर्छ गाली बिचरा त अम्मर, के गरुस् त? हुन त के सँगै सुत्नु यस्ता चोर्नी स्वास्नीसँग? उसलाई सुत्न मनै लागेन होला नि। त्यसैमाथि पनि सुत्न आएपछि अनेक भाँती भनेर के के कुरा लाउन थालिहोलिस् नि। उसको चित्त दुखो, उता गएर सुतो। ल भयो भयो, अब यिनी गएका आँसु झारिराख्न पर्दैन, जुरुक्क उठेर काममा लाग, छिटो जा भनेको। उठ्न पनि 3 घन्टा लाउने हो। कति मजा आएको के यसलाई गाली गर्न त। ओहो नि ओहो।
आमा म एकछिन उजुली कहाँ पुगेर आउँछु है।
है किन जानु पर्यो? गाउँलेले फेरि किन कसो भनेर चासो गर्नन्, मुखबाट कुरा फुस्केला।
बस फुस्किन्न आमा फुस्किन्न, तिम्रो यो छोरी कम त बाठी छ र, त्यस्तो कुरा त ज्यान जला फुस्किन्न। अब यस्तो हो कि आमा, यत्रो समय भयो म यहाँ आएको, मिल्ने साथी बच्चैदेखि कि त्यही हो एउटी, पक्कै पनि थाहा पायो अलि म यहाँ आएको कुरा त, त्यो पनि रिसायो अलि मलाई भेट्न अहिलेसम्म आइन भने, त्यही भएर त्यो यहाँ नआयो कि म गएर भेटेर आउँछु। अब सबै कुरा अलिकति सामान्य नै भयो, अब भेटेर आयो भने आनन्द हुन्छ कि आमा, त्यही भएर।
ल ल जानै मन छ भने जा, अनि छिटो आइज फर्केर है।
ल ल छिटो आइहाल्छु नि, तर भेट्छु हालखबर बुझ्छु नि, आइहाल्छु नि त।
ल ल ल ल, हवस् हवस्।
ल गएँ आमा।
ओहो सीताराम काका, दर्शन गरे।
भाग्यमानी भएछ जबा।
जबा के को जबा? पहिला जस्तो जबा होइन म, जडिया बाली। अहिले त म काबा हो।
काबा ठिक भने चाहिन्छ। काबा भन्नाले काम नलाउने बाले होइन?
त्यस्तो होइन, काम गर्ने बाले।
होइन बाले, चाहिन्छ के काम गर्न थालिस् तैँले?
टनेलको काम गर्न थालेछु काका।
ए टनेलमा, जब अर्काको टनेलमा मजदुरी गरेर दुई चार पैसा ल्याएर खानेको यत्रो फुर्ती चाहिन्छ।
अर्काको होइन काका, आफ्नै टनेल खोलेको।
छ्या, यस्तो बेला नि हाँसी नउठे चाहिन्छ। होइन केटा, सपनामा छस् कि विपनामा? जाग, उज्यालो भइसक्यो।
जाग्नुपर्ने बेला तपाईँको भएको छ काका। चाहिने नचाहिने सपना देख्दै अरूलाई हेर्न छोड्नुहोस्। अब हामी तपाईँको हेपाई चेपाई सहँदैनौँ काका।
सहँदैनौ रे? होइन चाहिन्छ, त्यो टनेल तँलाई कसले बिग्दियो, कसले किन्यो र मेहनत गर्दैछौ तिमीहरू चाहिन्छ? सत्य सत्य भन् त मलाई।
कसैले भिख दिएको होइन काका, अमर र म मिलेर दुईजनाले पार्टनरमा खोलेका हौँ।
ए त्यो अमरे मगन्ते, ए मगन्ते मगन्ते मिलेर टरो खोल्यौ बिजनेस त्यो। यत्रो होला चाहिन्छ मेरो कचौरा जत्रो। ल ल गरी खा। अनि सुन त बाले, आज अलिकति चुस्सो लगाउने मन छ क्या, तँलाई पनि म खान दिन्छु, हिँड्छौ तल भट्टीमा।
म पहिलाको जस्तो जबा जडिया बाले होइन काका। अघि नै भनेर सुन्नु भएन तपाईँले? मैले जाँड खान छोडिसकेँ र काम गर्न थालेको छु। साँच्चै एउटा कुरा भन्नु त काका, उति बेला त तपाईँले मलाई यो गाउँ टेक्दिनँ भनेर भन्नुहुन्थ्यो, आज त टेक्नु भएछ।
कुरो के हुनु चाहिन्छ, मैले गाउँमा नटेक्दाखेरि तिमीहरू जस्ता मगन्तीहरू खान नपाएर भोक भोकै मर्ला भन्ने पिरले गाउँमा आएको हुँ तिमीहरूलाई काम दिनलाई।
भयो काका, तपाईँले मेरो पिर मान्नु पर्दैन, मैले आफ्नै काम गर्न थालेको छु। म त्यस्तो काम नभएको मान्छे होइन, बेरोजगारी लखर लखर हिँड्नलाई। मेरो त काम सम्हाल्नु छ उता लागि म।
नमचिने पिङ्कु सय झड्का चाहिन्छ। अलिकति हराएको के थिएँ, गाउँ त लथालिङ्गै भएछ। अब यो लथालिङ्ग भएको गाउँलाई म सम्हाल्छु चाहिन्छ, हेर्छु तिमीहरूलाई।
छ्या, कस्तो गर्मी भएको, घाम पनि त्यति छैन, त्यही पनि। उफ,
लौ, यो दिदी त घाँसको भारी बिछाएर माछो बाटोमा बसेकी छ। आज यससँग दुई चारवटा फुर्ती त झार्नै पर्यो। यही हो मौका। ओहो नि ओहो, ओ नि ओहो दिदी, होइन यो घाँस यहाँउति काटिस् कि कतै माथिबाट काटेर ल्याएर थाकेर बसिस् त?
यहाँ के घाँस छ र, म माथिबाट काटेर लिएर आएको नि। कस्तो घाम भयो, एकछिन थके मारेको।
तँलाई कहिल्यै सुख भएन है, सधैँ दुःखको दुःख, घाम पानी केही भन्न छैन। घाँस काटेर ल्याएर यो घाममा बसै छस्। खै दिदी, तिनी भिनाजु पनि लाउरा गएर बस्ने, कहिले घर छोराछोरी बुढी छन् भनेर फर्केर नआउने। मलाई त शङ्का लाग्छ उतै आर्की ल्याएर बसेका छन् कि जस्तो लाग्छ कि। अनि दिदी हेर्न, मलाई त आफ्ना दिन फिरिया भएर हो कि के हो, गरिब दुखी निमुखा देख्दा त साह्रै दया लाएर आउँछ भने, अझ तँ त मेरै दिदी होस्।
खोइ के दिन फर्किया छ तेरो, म त जताततै देख्छु त।
ल हेर दिदी, तैँले त यिनी कपडा यो मेरो अनुहार देख्दाखेरि जस्ता तस्तै देखे होलिस्।
के हो त्यो? के भने त्यो?
पैसो के दिदी, पैसो।
खोइ म त देख्दिनँ पैसो।
पैसो छ नि, तैँले कहाँ देख्छ? ए हेर्न मसिन पैसो, लौ हेर, यो त थोरै मात्र हो, यति बोकेर हिँडेकी खल्तीमा। घर त कति छ कति। संसारलाई चाहिने यही पैसो रहेछ, ठुलो कुरो पैसा हो। हेर्न मान्छेलाई पैसा नभएर कहाँ के गरौँ, कहाँ गएर कमाउँ भन्ने भइरहेछ। आफूलाई चाहिँ टन्न पैसा भएर कता फालौँ, कसलाई दिउँ, के गरौँ भइरहेछ के।
यत्रो पैसा कहाँबाट ल्याएकी तैँले पैसा? कसको चोरिस?
होइन ए दिदी, तैँले के भने कि मलाई? के देख्दा म चोर जस्तो लाग्छ? मानौ यो पैसा मैले चोरेर ल्याएँ अरे। यो गाउँमा यत्रो पैसा भएको धनाढ्य मान्छे को नै छ? छ भने बता। तेरी बहिनी छ। हो, यो गाउँमा यति धेरै पैसा भएको धनाढ्य मान्छे तेरी बहिनी नै हो के बहिनी।
ल भन्न त, यत्रो पैसा कहाँबाट ल्याइस् तैँले?
मेरो आफ्नै पैसा आउने ठाउँ के त, पैसा आउनेका ठाउँलाई के भन्छ? ए इनकम, इनकमबाट आएको नि यो पैसा। हेर्न दिदी, यत्र हाम्रा गोठमा गाई बस्तु, दुध बेच्ने, वस्तुहरू बेच्ने, अनि अमरको टोनेल। ए त्यो अमरको टोनेलको चाहिँ होइन है दिदी, तँ नसोचेस् नि। हेर त, तेरा ज्वाइँले मैले गोठमा कति काम गर्छौँ, गाईको दुध बेच्छौँ, कोहीले त्यो गाई बेच्ने, अर्को गाई ल्याउने, सबै काम गरेर अनि तेरा ज्वाइँले कति पैसा कमाउँछन्, त्यसैको इनकम हो नि यो। हेर्न दिदी, कहिलेकाहीँ त बाटा हिँड्दाखेरि बेसरी गर्मी भयो भने यो पैसाले यसरी हम्केर हिँड्छु, घर आए पनि गर्मी भयो भने यसो हम्केर बस्छु। कहिल्यै चोरले पनि मेरा हातबाट थुतेर लान्नन् के? के भए होलान् तिनी चोर पनि? कति अल्छी चोर हुने रहेछन् कुन्नी, अल्छी चोरहरू।
भन्न त भन्थे पहिला पहिलाका बुढापाकाले, हुँदा नमातिनु नहुँदा नआत्तिनु भनेर। तँलाई चाहिँ हेरे त्यही उखान टुक्काको याद आयो मलाई।
हुँदाखेरि मात्ते कि होइन के दिदी? किन मात्तिन छ र? यसो गरिब असहाय देख्दाखेरि यिनले पनि त पैसा भए खान्थे होला नि भनेर दिन मन लागेको के। ए दिदी, सधैँ यो माछा काँडा जस्ती यत्रै भएर हल्लाउँदै नहिँड के ला, यसले यसो भिटामिन खाएर एकदम मोटाएर हिँड। के हेरिरहे कि तँलाई पुगेन कि क्या हो? ला ल, यसलाई अझै पुगेन कि क्या हो? ला त नि ला, तँ पनि राख, अलि राम्रा कपडा पनि हाल के एकजोर।
होइन तैँले गर्नु खोजे के ठट्टा गरे कि के गरे मलाई?
के का ठट्टा गर्नु नि, खुरुक्क यो पैसा राख, भिटामिन अनि राम्रा कपडा किनेर ला, भिटामिन किनेर खा, अलि मोटा भने कि नि। तेरी बहिनी पहिला जस्ती छ र, अहिले त पैसावाली भएछ।
होइन यो पैसा नक्कली हो कि सक्कली हो?
लौ यो दिदीले नि के कुरा गर्छे? तेरी बहिनीले नक्कली पैसा बोकेर हिँड्ली र नक्कली दिइ उम्ला र मैले। एउटा कुरा नि दिदी, तैँले भन् त, हजारको नोटमा कतिवटा शून्य हुन्छन्? अब त्यही हजारको नोटमा कतिवटा शून्य हुन्छन् भन्ने थाहा नभएको मान्छेलाई नक्कली हो कि सक्कली के थाहा? भरे यो नोट लिएर मासु पसलमा जा त, मासु पसलेले मासु दिन्छ कि दिन्न? नक्कली भए त दिन्न नि। के भने कि ओली,
राखौँ त,
राख त भनेको रे, बहिनीले देसी राख्न हुन्न र?
ल राखेँ त्यसो भए।
मैले यसरी पैसा दिएको कुरा कसैलाई नभनेस् है,
ल ल कसैलाई पनि भन्दिनँ।
फेरि गाउँभरिका मगन्तेहरूको ओहिरो लाग्छ, मैले कतिलाई पुर्याउनु? बिचरा मेरा बुढाको दुःखले कमाएको कमाई।
घर जान लागि।
ए उजेलीको घर पो जानु लागि?
अँ
अन्त म तँलाई भेट्न तेरो घर गएको थिएँ, त घर थिइनस्, कहाँ गएको थिइस्?
मेरो घर कहिले आएकी थिइस् र?
ल तँलाई तेरी आमाले भनिनिन् कि क्या हो, म तँलाई खोज्दै तेरो घरमा आएको थिएँ भनेर।
बस मलाई खोज्दै किन आएकी थिइस्, के कामले आएकी थिइस् त्यो त भन्न।
हेर्न, अस्ति नैको हावाहुरीले हाम्रो घरको आँप पुरै झारेको थियो। तँलाई काँचो आँप धेरै मन पर्थ्यो, त्यसैले तैँले खान्छस् कि भनेर तँलाई बोलाउन आएको थिएँ, त त घरै थिएनस् त।
तैँले भनेको सुन्दा सुन्दा मेरो त चिर्र गरेर आयो, अम्लो पानी भरेर आयो। अनि अहिले छैन तेरो घर कहाँ छ अब?
इस खाइस्, आमाले सबै काटेर अचार हालिसक्नुभयो।
छ हो र?
हो नि। कहाँ गएको थिइस्?
ए त्यो दिन पनि म उजेलीकै घर गएको थिएँ।
ए त्यो दिन पनि उजेलीकोमा अनि आज पनि उजेलीकोमा। उजेलीलाई त खुब भेट्न गइरहेको छस् त। त कहिले मेरो घरमा मलाई भेट्न आएकी छस्? म भने तँलाई भेट्न तेरो घर आइराख्ने, तँ भने मदेखि पन्छिन खोज्ने।
त्यस्तो होइन कि सम्झना, अब उजेलीको भनेको मेरो सबभन्दा मिल्ने साथी नि त सानोदेखि, त मसँग जतिखेर झगडा गर्थिस्, अब त्यो भनेको दुःख सुख जहिले पनि मसँगै हो नि, त सुखमा मात्रै हुने, त्यही भएर अब त्यो अलि मेरो लागि नजिकै छ क्या तँभन्दा, त्यति हो।
म चाहिँ तँसँग कहिले झगडा गरेँ ल भन त?
अहिले पो म यो गाउँमा छैन र झगडा गरेर पाइनस् तैँले। साना कति झगडा गर्थिस्, म राम्री भएँ तँभन्दा पढाइमा अझ अगाडि भएँ भनेर डाडिन्थिस् एक नम्बर कि।
ए तैँले उहिले स्कुल पढ्दादेखिको कुराहरू मनमा गाँठो पारेर राखेको थिइस्, अहिले उकाल्दैछस्?
अब उकाल्छु नि, किन उकाल्दिनँ त नि? हेर सम्झना, यो अनि तैँले एकचोटि यो मनमा गढेको कुरा नि यसको मुख अरे सासै उडेर जाला, त्यति बेला बिर्स्यो भने बिर्स्यो थाहा छैन मलाई, नत्र भने यो सास चलिन्छ कहिले बिर्सिन सक्दिनँ। चाहे तैँले मेरो अगाडि घुँडै टेकेर कान समातेर माफी मागे पनि ती कुराहरू चाहिँ म मरिगए बिर्सिन सक्दिनँ। ल
ए तेरो अगाडि त घुँडा टेकेर यत्रो पनि माफी माग्दिनँ। अब त अलिकति मभन्दा अघि भनेको त त्यही पढाइमा मात्र हो, नै भने त ममा धन सम्पत्ति कति छ कति छ, म त धनी बाबुको एक्ली छोरी पो हो त, बुझिस्?
बस तेरो यही घमण्डले गर्दा त मेरो नजिकको साथी कहिले पनि भएकी थिइनस् र हुँदा पनि हुन्न जिन्दगीमा। यो घमण्ड त तेरो अहिले पनि त्यस्तैको त्यस्तै रहेछ। अनि के सोचे कि उजेलीलाई आफ्नो दाजुमा लाउँछस् तैँले? कहिले हुन सक्दिनस् त मेरो नजिकको साथी।
औकात मिल्दैन नानी तिमीहरूको मसँग। म भनेको धनी बाबुकी छोरी हो, जे भने त्यही टक्राइदिनुहुन्छ मेरो बाबाले, थाहा छ?
जब के औकातको कुरा गर्छस्, के औकातको कुरा गर्छस्? चार कक्षामा चारचोटि लडेकी मैले अझ ठुलो कुरा गर्ने। ओए तैँले त मेरो जिन्दगी त बराबर कहिल्यै गर्न सक्दिनस्।
तेरो त केही औकात छैन। म भनेको त धनी बाबुकी छोरी, धनी बाबुकी एक्ली छोरी पो हो त। तिमीहरूसँग त म त लेभलै मिल्दैन, थु तिमीहरूसँग त तँसँग त बोल्न बेकार छ मलाई।
त पाँची धनी बाबुको छोरी भएर के नापिस् तैँले पनि केही नापेकी छैनस् के?
तेरो झन् केही छैन, तेरो घरमा त केही छैन, बुझिस् नि?
चुप लागिजास् नबोल।
त चोथाले धेरै नबोल, बुझिस् नि? खुब बढी बढी बोल्न खोज्छस्।
त नबोल बढी के को चोथाले, त चोथाले, त तेरो थुत्रो चोथाले।
त नबोल के त नबोल, बुझिस् नि? तिमीहरूको त औकात मिल्दैन मसँग, बुझिस् नि?
ए के को औकात मिल्दैन, तेरो औकात मिल्दैन मेरो अगाडि।
इस तेरो त मसँग त भनेको त गुको गिरो सानोको सानै हुन्छ, बुझिस् नि?
त नबोल, त चोथाले हेर्दै पार्दैन भने त कुकुरी नि। चुप लाग।
त चुप लाग, के को छ न तेरो औकात मिल्दैन, बुझिस् नि?
के को सानो, त्यत्रोको सानो, त सानो, तेरो सोच सानो, तेरो बोली नै सानो।
त जस्तो त त मेरो त त अब
चुप लाग। सम्पत्ति धाक लाउँछस् भने मेरो घर आइज, सम्पत्ति हेरेर मेरो माइती यहाँ कमजोर छन् भनेर यहाँ मलाई नहेर, मेरो घर आइज तैँले आँखाले नदेख्ने सम्पत्ति देख्न पाउँछस्, बुझिस्? त आँखा फुट्छ, आँखा हेरेको हेरे उठ्छस् कुकुरी कमजोर।
त्यो घरको धाक नलेन, तेरै घर तेरै माइतीका देखा के, घरको दाग त अर्काको छोराको अर्काको बाउको अंश नदेखा।
अब सुन, आइन्दा देख्ने मेरो घरमा आइज काकी काकी अरे न्यु पार्दैन, आइज मेरो घर, आइन्दा देख्ने टेक्नु पर्दैन, बुझिस्?
छ्या त जस्ताको घरमा आउन नपर्, थु त्यो बाटो पऱ्यो भने म अर्को बाटो जान्छु।
जा मेरो घरमा बस, गइहाल।
कति बढी बोले कि त?
ए म बढी बोलेँ कि? म बोल्ने होइन, गरेर पनि देखाउँछु। चार कक्षामा तँलाई ड्याङ ड्याङ हान्न पछाडिको बिर्सिस्?
ए मान्छे पछार्नु त्यति सजिलो छैन नानी, चार कक्षामा फेल भएर लडे जस्तो।
अब त ठुली भाइ मान्छेको बानीबाट अलिकति सुध्राला भने त्यही खाल्टा गाने जस्तो रहेछ तेरो बेहोरा।
त पनि पोइका घर गए पनि बानी भनेको त्यस्तै रहेछ, पोइका घर गएर पोइ पायो भने के गर्ने, बानी त उस्तै रहेछ, खोला फाल्ने जस्तो।
ए मेरो पोइका घर गएपछि मेरो बानी कस्तो खाने कुरा? मेरो पोइका घरकालाई थाहा हुन्छ तँलाई थाहा हुन्छ?
थाहा छ म यो देखाइसकेर अहिले भर्खर चोर्दिको ल।
भयो भयो, तँलाई देखाउनु यस्तै हो।
चोथाले चुडेलले चोथाले धेरै चोथाले
त कुकुर नि बौला नि पागल नि फुस्के कि नकचरी जा धेरै नबोलिकन अहिले पनि लुस तिमीलाई त
तै पागल नि, तेरै फुस्ने त धेरै नबोलै छैन, तेरो भन्ने दिन मैले।
कुकुर नि अलक्षिणी दिमाग खराब बनाउँदै चाहिँ यस्ता यस्ता नि साथी हुन्छ नि, हो दुश्मन हो यो मेरो। के गर्नु र, मेरो पेटमा बच्चा भएको कारणले मात्रै यसलाई मैले हातमा हालेको, नत्र यसको आज छाला एकातिर हाड एकातिर बनाइदिन्थेँ।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख